म रविन्द्र अधिकारी, म नेपाल मौरी पालक महासङ्घको पूर्व केन्द्रीय उपाध्यक्ष। आज मैले विशेष गरी स्थानीय जातको लोकल सेराना मौरी जो मुडे घारमा पनि पालिन्थ्यो, त्यो मौरीलाई आधुनिक तरिकाले आधुनिक घारमा पालिएको छ। त्यस घारबाट अधिकतमभन्दा बढीभन्दा बढी चाहिँ मह कसरी निकाल्ने भन्ने भिडियो बनाएको छु र सबभन्दा पहिला यो कसरी गरिन्छ भन्ने विषयमा म तपाईँलाई भन्छु, त्यसपछि प्र्याक्टिकलमा लैजाउँला। हामीसँग यो घारमा दुईटा चेम्बर हुन्छ, एउटा हनी चेम्बर हुन्छ, अर्को छाउराको चेम्बर हुन्छ। हामीले महको चेम्बरबाट मात्रै, माथिल्लो कक्षबाट मात्रै मह निकाल्छौँ, तल्लो छाउरा कक्षबाट मह निकाल्दैनौँ। तर अहिलेको जस्तो पिक सिजनमा दुइटै कक्षबाट हामीले मह निकाल्न सकिन्छ। माथिल्लो चेम्बरमा 10वटा फ्रेम हुन्छ, 10वटै फ्रेमबाट हामीले मह निकाल्छौँ रेगुलरली, जहिले पनि सबैले त्यही गरिन्छ, किसान साथीहरूले दाजुभाइहरूले त्यही गर्नुहुन्छ। तर मैले त्योभन्दा अतिरिक्त मह उत्पादन गर्ने आइडिया तपाईँहरूलाई देखाउँदैछु। त्यो के भन्दा तल्लो चेम्बर जुन तल्लो कक्ष हुन्छ, जहाँ छाउरा कक्ष भनेर भनिन्छ, त्यो छाउरा कक्षमा पनि 10वटा फ्रेममध्ये झन्डै 6-7वटा फ्रेममा अहिले मह भरेको हुन्छ। किन भन्दा यो मङ्सिर भनेको पिक सिजन हो, मङ्सिर माघ र जेठ भनेको पिक सिजन हो। पिक सिजनमा पनि तलको चाका हामीले निकाल्न सकिन्छ। तल्लो चाकामा मह भरेछ, निकालिएन भने त्यो मौरीले थप काम गर्न सक्दैन, रानीले अन्डा पार्ने ठाउँ पनि हुँदैन, बच्चा उत्पादन गर्ने ठाउँ पनि को पनि अभाव हुन्छ। त्यस कारणले गर्दाखेरि तल स्टक गरेको मह सबै हामीले निकाल्यौँ भने मह पनि पुनः फेरि भर्छ र बच्चा उत्पादन गर्न पनि रानीलाई सहज हुन्छ। अब हामी एकचोटि तलको कक्षको मह कसरी निकाल्ने भन्नेतर्फ हामी प्र्याक्टिकल गरेर कसरी ल छाउरा कक्षबाट प्र्याक्टिकल गरेर कसरी निकाल्ने भन्ने कुरा यो प्र्याक्टिकलमा हामी जाँदैछौँ। यो बढीभन्दा बढी मह उत्पादन गर्ने आइडिया हो यो। तपाईँले घार यसरी निकाल्नुहोस्, खोल्नुहोस्, यतातिर पनि देखाएको छ। ल अहिले यसमा मह सबै जस्तो फ्रेममा पुरै मह भरेको छ तलपट्टि छाउरा कक्षकोमा, र यो यत्तिकै राखियो भने रानी मौरीले बच्चा अन्डा पार्ने ठाउँ पनि पाउँदैन र त्यो भनेको हामीलाई मौरी पाल्ने किसानहरूलाई व्यवसायीहरूलाई नोक्सानी हो। ल यहाँ हेर्नुहोस्, यताबाट हेर्नुहोस्, यताबाट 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 यो पुरै मह भरिराखेको छ, पुरै मह भरेको छ। अब यसमा यो राखेर कुनै अर्थ हुँदैन, यसलाई निकालिदिनुपर्छ। यसलाई अब दुईवटा तरिकाले निकाल्न सकिन्छ, एउटा मेसिनमा यो निकालेर मेसिनमा हालेर पनि उत्पादन गर्न सकिन्छ भने अर्को चाहिँ तपाईँले चाकै निकाल्न पनि सक्नुहुन्छ। यति फ्रेस चाका छ हो, यता यसमा पुरै मह छ यो, तर यो छाउरा कक्षको हो, छाउरा कक्षको मह पनि हामीले निकाल्न सक्छौँ। म अर्को तपाईँलाई अर्को फ्रेम पनि देखाउँछु। अर्को फ्रेममा पनि तपाईँको मह राम्रो छ। ल यो पुरै मह हो, छाउरा कक्षको मह हो। यसमा एक माना मह कम्तीमा छ, एक माना मह छ। अब यसलाई कसरी निकाल्ने भन्दा तपाईँले मौरी यसरी झार्न सक्नुहुन्छ। झार्नुहोस्, त्यताबाट यताबाट, अलिअलि मान्छे आयो नि भयो, यसरी खिच्नुहोस्। यसरी झारिसकेपछि अब यसमा पुरै महको चाका हो यो हो। अब अर्को पनि तपाईँले निकाल्न सक्नुहुन्छ। यसरी तलको कक्षको मह भएको थोरै मौरी भए पनि निकाल्न सकिन्छ, सबै भर्नुपर्छ भन्ने पनि छैन, तर चाका सबै भर्नु पर्यो, यसरी टालेको हुनु पर्यो हो। अनि त्यसपछि अर्को पनि छ यता छेउछेउतिरको। यसरी मह निकाल्दा हामीले छेउछेउतिरको फ्रेम हेर्नुपर्छ। छेउछेउतिरको फ्रेममा पुरै चाकामा मह भरेको हुन्छ। अब यहाँ हेरौँ, यसमा पनि पुरै मह छ, बच्चा छैन, बच्चा छैन। बच्चा नभएपछि यसमा हामीले यो पनि निकालिदिने हो। यसमा पनि एक माना भोरी आउँछ यो चाका निकाल्दा पनि, यसलाई पनि हामी निकाल्न सक्छौँ यसरी नै। घारभित्र पनि देखाइदिन्छ, घारभित्र पनि मौरी टन्नै छ। अब यसरी हामीले चाहिँ तलको कक्षको पनि निकाल्न सकिन्छ, तर अब यति चाहिँ राख्नु पर्यो। कमसेकम कम्तीमा अब 3टा 4वटा चाकाहरू चाहिँ तलको कक्षमा राखिदिनु पर्ने हुन्छ। र यसरी हामीले चाहिँ रेगुलर महभन्दा बढी मह उत्पादन गर्न सकिन्छ। यो महको पिक सिजनमा मात्रै गर्ने हो, जहिले पनि गर्ने चाहिँ होइन। पुरै चाका निकाल्न चाहिँ मिल्दैन। पुरै चाका निकाल्नुभयो भने मौरी भाग्छ। पुरै चाका निकाल्ने काम चाहिँ नगर्नु होला।